लगानी गर्छन् त्यो निजी मेडिकल कलेजदेखि अहिले के अरे लगानी त उनीहरूको मेडिकल कलेजमा छैन, सबैमा लगानी उनीहरूको करोडौँ अरबौँको लगानी। अनि भनिसकेपछि त्यसको लागि जनताले उनीहरूलाई निर्वाचित गरेर पठाएको के को लागि हो भने जनताको हक हितको लागि ऐन नीति चाहिँ बनाइदिन्छ भनेर पठाएको हो। र जनताले तिरेको करबाट तलब भत्ता खान्छन् र उनीहरू के गर्छन् भने जनताको लागि जनता र विद्यार्थी मुखी ऐन बनाउनु भन्दाखेरि त्यो ऐन आउन दिँदैन। अहिले पनि त्यही भएको हो। अहिले सबै शीर्षको नेताहरू गरेका छन्, को छैन त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो एउटा कुरो म भन्छु, यिनीहरूलाई जवाबदेही बनाएर छोड्ने हो। ऐन जनतामुखी र विद्यार्थीमुखी ऐन आएर छाड्छ। हेर्नुहोस्, जनता र विद्यार्थीमुखी ऐन आएर छाड्छ। म 7 दिनभित्र त्यो भएन भनेदेखि म 7 दिनमा फेरि बस्छु, सम्भवतः इलाममै बस्छु। किनभने यो भइसकेपछि के हुन्छ भनेदेखि म जुम्लामा जुन गएँ नि, जुम्लामा गएँ, त्यसपछि जुम्लाले अलिकति उपाय हो कि न त जुम्ला त 7 वर्ष भइसक्यो के अरे ऊ बनाएको, के अरे प्रतिष्ठान त्यहाँ स्थापना गरेको, त अहिलेसम्म चाहिँ के अरे चाहिँ स्नातकको प्रोग्रामहरू पनि अहिलेसम्म सुरु गरेको छैन।